साथीहरू सम्पूर्णलाई स्वागत छ हाम्रो पीएससी कम्युनिटी युट्युब च्यानलमा। मैले यस च्यानलबाट तपाईहरुको माझमा निरन्तर रूपमा नयाँ नयाँ भिडियोहरू अपलोड गर्दै आइरहेको पनि छु। हजुरहरूले पनि सोही बमोजिम आफ्नो सुझाव, विचार, धारणा, मत कमेन्टमा जाहेर गरिराख्नु भएको छ। यसले गर्दा मलाई नयाँ भिडियो ल्याउनमा हजुरहरूले सहयोग गरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यदि तपाईँ पहिलो पटक यो युट्युब च्यानलमा जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनुहुनेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु। साथै तपाईहरूलाई यो भिडियो उपयोगी लाग्छ, सूचनामूलक लाग्छ, जानकारीमूलक लाग्छ, उपलब्धिमूलक लाग्छ भने आफन्तजन साथीहरू माझमा पनि यो भिडियो सेयर गरेर, लाइक कमेन्ट गरेर हजुरहरूले हामीलाई हौसला र ऊर्जा प्रदान गर्नुहुनेछ भन्ने मैले आशा अनि अपेक्षा बोकेको छु। आज म तपाईहरूसँग ढिलो नगरिकन हाम्रो एउटा सार्वजनिक प्रशासनको विषयमा कुराकानी गर्नेछु। यो सार्वजनिक प्रशासन सधैँका लागि सबैका लागि उपयोगी हो जस्तो मलाई लाग्छ। किन पनि उपयोगी छ भन्दाखेरि यो सेवाग्राही र सेवा प्रदायकको एउटा घनिष्ठताको सम्बन्ध राख्ने भएको हुनाले पनि सार्वजनिक प्रशासन अत्यन्तै नजिकबाट गहिरो यसको विश्लेषण र संश्लेषण गर्न जरुरी छ जस्तो लाग्छ। त्यसकारणले गर्दा सार्वजनिक प्रशासनलाई सकेसम्म म यसलाई छर्लङ्ग पार्ने तरिकाले बुझाउने प्रयासमा छु। कृपया तपाईहरूलाई चाहिँ म यसमा चाहिँ चारवटा विषयमा कुराकानी गर्नेछु। एउटा सार्वजनिक प्रशासन भनेको चाहिँ के हो त्यसलाई बुझ्ने प्रयास गर्नेछौँ। त्यसपछि आएर सार्वजनिक प्रशासनका विशेषताहरू, त्यसपछि आएर सार्वजनिक प्रशासनका कार्यक्षेत्रहरू र त्यसपछि सार्वजनिक प्रशासन सञ्चालनका आधारहरूको सन्दर्भमा म तपाईहरूसँग कुराकानी गर्नका लागि यहाँ उपस्थित भएको छु। अब म ढिलो नगरिकन आजको सार्वजनिक प्रशासनको सन्दर्भमा कुराकानी गर्नका लागि म त हजुरहरूबाट अनुमति माग्न चाहन्छु। आज म ढिलो नगरिकन अब सार्वजनिक प्रशासन भनेको के हो त त्यो बुझौँ। खास गरी सार्वजनिक प्रशासन भनेको एक सरकारी कार्यालय हो वा भनौँ एउटा सङ्घ संस्था हो। त्यसको सञ्चालन, व्यवस्थापन, नियन्त्रण, नियमन है गर्ने समग्र प्रकारको गतिविधि एक स्थापित संयन्त्रलाई हामी के भन्छौँ त? सार्वजनिक प्रशासन भन्छौँ। खास गरी सार्वजनिक प्रशासनले गर्ने काम के हो भन्नुहुन्छ भने एउटा सेवा गर्ने हो सरकार जनताको, अर्को जनतालाई विचार गर्ने हो, अर्को भनेको तपाईँको चाहिँ जनताहरूको हेरविचार गर्ने हो र सार्वजनिक मामिलाको प्रबन्ध गर्ने हो। चारवटा काम यसले गर्छ। यसका अतिरिक्त काम के गर्छ भन्नुहुन्छ भने यसले चाहिँ एउटा शासन गर्छ, हैन, शासन गर्छ सार्वजनिक प्रशासनले। अर्को भनेको तपाईँको पथ प्रदर्शन गर्ने काम गर्छ क्या, पथ प्रदर्शन गर्छ। अर्को भनेको तपाईँले चाहिँ निर्देशन दिन्छ, अर्को भनेको आदेश गर्छ। हो, सार्वजनिक प्रशासनले यी 4 + 4 गरेर 8वटा पोइन्टमा चाहिँ सार्वजनिक प्रशासनले गर्नुपर्ने महत्त्वपूर्ण काम हुन् है। अर्को शब्दमा सार्वजनिक प्रशासन भनेको के हो भने रीतपूर्वक शासन सञ्चालन गर्ने, हैन, एउटा गतिविधि, विधि र प्रक्रिया र संयन्त्रलाई हामी के भन्न सक्छौँ त? सार्वजनिक प्रशासन भनेर भन्न सकिन्छ। सार्वजनिक प्रशासनलाई हामी लोक प्रशासनका नामले पनि चिन्छौँ, मुलुकी प्रशासनका नामले पनि चिन्छौँ, राज्य प्रशासनका नामले पनि चिन्छौँ। खास गरी यो सार्वजनिक प्रशासनले के गरेको छ भने हामीसँग उपलब्ध नीति, कानुन, संविधान, ऐन र कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरेर, हैन, जनहितको कल्याण, संरक्षण र सम्वर्धन गर्ने, नागरिकहरूको समृद्धि हासिल गराउने अन्तिम अस्त्रको रूपमा भूमिका खेल्नुपर्ने मान्यता भएको हामी एउटा स्थापित संयन्त्रलाई हामी सार्वजनिक प्रशासन भनेर भन्न सक्छौँ है। अर्को शब्दमा मैले तपाईहरूलाई सार्वजनिक प्रशासन भनेको शब्दलाई बुझाउँदाखेरि सार्वजनिक प्रशासन भनेको सार्वजनिक प्रशासन सार्वजनिक हित व्यवस्थापनको एउटा महत्त्वपूर्ण स्थापित संयन्त्र के हो त? सार्वजनिक प्रशासन हो। ओके, अब सार्वजनिक प्रशासन सुरुमा चाहिँ यो वुड्रो विल्सनले 1887मा सार्वजनिक प्रशासनलाई स्पष्ट परिभाषित गर्नुभएको थियो। पहिला के थियो भने सार्वजनिक प्रशासन भनेको राजनीति र प्रशासनलाई एउटै रुखमा चाहिँ जोडिएको थियो, हैन। सार्वजनिक प्रशासनलाई फरक तरिकाले छुट्याएको थिएन। तर वुड्रो विल्सनले आइसकेपछि चाहिँ उनले चाहिँ दुईटा हाँगा, दुईटा फक्लेटामा बाँडिदियो।
राजनीति भनेको यो, प्रशासन भनेको यो भनेर एकदम क्लियरिटी गरिदियो। यो प्रशासन भन्ने शब्द मानव सभ्यताको उत्पत्ति, राज्यको उत्पत्ति सँगसँगै विकास भएको सभ्यता हो। तर नेपालको सन्दर्भमा भन्नुहुन्छ भने उत्तर आधुनिक प्रशासनको स्थापना 2007 सालपछि मात्र भएको हो र 2063 सालपछि चाहिँ यो समावेशी सार्वजनिक प्रशासनले चाहिँ एउटा अभ्यासमा आएको, कार्यान्वयनमा आएको यताकता भेटिन्छ। साथीहरू, मैले हजुरहरूलाई चाहिँ सार्वजनिक प्रशासनको सन्दर्भमा यति कुरा गरेँ। अब म तपाईँहरूसँग सार्वजनिक प्रशासनका विशेषताहरूको कुरा गर्छु है। यो एउटा सेवामुखी चरित्रको हुन्छ, नाफामूलक नभई सेवामुखी चरित्रको हुन्छ। अर्को भनेको बृहत हितमा लक्षित हुन्छ। यो भनेको कस्तो भने बहुपक्षीय र बहुआयामिक विकासमा यसले जोड दिएको हुन्छ है। अर्को भनेको राज्यको अनिवार्य र निरन्तर प्रक्रिया हो। राज्यले अविच्छिन्न रूपमा नियमित तवरले नागरिकहरूलाई चाहिँ यो सेवाको प्रवाह गरिराख्नुपर्ने हुन्छ। यो भनेको कार्य विधि र संयन्त्रमा सार्वजनिक प्रशासनको प्रवाह गर्नुपर्ने हुन्छ है, कार्य विधि र संयन्त्र। त्यसपछि आएर मैले भनेको कार्यान्वयनको संयन्त्र। कार्यान्वयनको संयन्त्र भनेको यसले संविधान, नीति, कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन गरी सार्वजनिक प्रशासनलाई सफल तुल्याउनु पनि हो। स्थायी संयन्त्र। यो स्थायी संयन्त्र राजनीतिक जस्तो एउटा फेरबदल हुने संयन्त्र पनि होइन। यो स्थायी रूपमा चाहिँ हैन स्थापित भएको संयन्त्रलाई हामी स्थायी संयन्त्र भन्छौँ। राज्यको अभिन्न अङ्ग हो। सार्वजनिक प्रशासन बिना मुलुक सञ्चालनको परिकल्पना गर्न हामी सक्दैनौँ। त्यसपछि आएर यो के हो भन्दाखेरि एउटा बहुआयामिक र जटिल कार्यक्षेत्र हुन्छ। यसमा के हुन्छ त, यो बहुआयामिक र जटिल कार्यक्षेत्र भनेको यसले सार्वजनिक प्रशासनले तपाईको चारवटा कुरा गर्छ। एउटा आर्थिक प्रशासनको काम गर्छ, सामान्य प्रशासनको काम गर्छ, विकास प्रशासनको कुरा काम गर्छ, कर्मचारी प्रशासनको काम गर्ने हुनाले यसलाई बहुआयामिक प्रशासनको रूपमा पनि हामी बुझ्न सक्दछौँ। ओके, मैले अब तपाईहरूसँग यति कुरा गरिसकेपछि म अब सार्वजनिक प्रशासनका कार्यक्षेत्रतर्फ जान्छु। खास गरी सार्वजनिक प्रशासनले के कार्य गर्छ त, सार्वजनिक प्रशासनको खास गरी यसले कार्यक्षेत्र भनेको यसका काम गर्ने क्षेत्रहरू के के हुन् भन्ने कुरा बुझौँ है। सबैभन्दा पहिलो कुरा आधारभूत कार्यक्षेत्र हो। आधारभूत कार्यक्षेत्रमा के पर्छ भन्नुहुन्छ भने शान्ति, सुरक्षा, अमन, चयन, घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, यी कुराहरू चाहिँ सार्वजनिक प्रशासनले गर्ने काम हुन् है। अर्को भनेको कानुनी कार्यक्षेत्र। कानुनी कार्यक्षेत्र भनेको आर्थिक नीति तथा कानुनको निर्माणमा हैन सहयोग गर्ने, नीति निर्माणको कार्यान्वयन गर्ने र यसलाई चाहिँ प्रभावकारी रूपमा नियमन र अनुगमन गर्ने काम पनि कसको हो त, सार्वजनिक प्रशासनको काम हो। यसले कानुनी कार्यक्षेत्र अन्तर्गत यो पर्छ। अनि त्यसपछि आएर मैले भने सामाजिक कार्यक्षेत्र। सामाजिक कार्यक्षेत्र भनेको जस्तो सामाजिक कल्याण गर्ने, सामाजिक समानता कायम गर्ने, सामाजिक सुरक्षा प्रदान गर्ने हैन, सामाजिक समृद्धि हासिल गर्ने, सामाजिक न्याय प्रदान गर्ने लगायतका सामाजिक सद्भाव, ऐक्यबद्धता र सहिष्णुता जस्ता विषयलाई प्रवर्धन गर्ने काम भनेको सामाजिक कार्यक्षेत्र अन्तर्गत पर्छ। अनि त्यसपछि मैले तपाईहरूलाई यसमा चाहिँ अर्को न्यायिक कार्यक्षेत्र पर्छ। न्यायिक कार्यक्षेत्र भनेको जस्तो न्याय क्षेत्रलाई के गर्ने भन्दाखेरि स्वच्छ, सक्षम, तटस्थ, पर्याप्त न्याय सम्पादन गर्ने क्या, न्यायिक पुनरावलोकन गर्ने है, त्यसको चाहिँ हक अधिकारको के गर्ने, संरक्षण गर्ने, सुनिश्चितता प्रदान गर्नु भनेको तपाईको के हो त, न्यायिक कार्यक्षेत्र अन्तर्गत पर्छ। अनि त्यसपछि आएर वित्तीय कार्यक्षेत्रभित्र के पर्छ त, वित्तीय कार्यक्षेत्र पनि यसले गर्छ। भनेको वित्तीय स्रोतको पहिचान गर्ने, परिचालन गर्ने, नियमन गर्ने, नियन्त्रण गर्ने, पृष्ठपोषण गर्ने, स्रोतको व्यवस्थापन गर्ने लगायतका समग्र गतिविधिहरू चाहिँ वित्तीय कार्यक्षेत्र अन्तर्गत पर्छन् जस्तो मलाई लाग्छ। अनि विकासात्मक कार्यक्षेत्र हैन, विकासात्मक कार्यक्षेत्र भनेको जस्तो भौतिक पूर्वाधार निर्माण गर्ने, समग्र विकासको व्यवस्थापनलाई जोड दिने हैन, अनि त्यसपछि आएर तपाईको चाहिँ विकास नीति निर्माणलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, यो भनेको विकासात्मक कार्यक्षेत्र अन्तर्गत पर्यो। अर्को भनेको तपाईको वैदेशिक कार्यक्षेत्र। अर्को यसले गर्ने काम भनेको वैदेशिक कार्यक्षेत्र। वैदेशिक कार्यक्षेत्रमा जस्तो कूटनीति सम्बन्धलाई मजबुत बनाउने, अन्तर्राष्ट्रिय सन्धि सम्झौता कार्यान्वयन गर्ने हैन, त्यसपछि आएर तपाईको परराष्ट्र नीतिलाई आत्मसात गर्ने है, त्यसपछि आएर तपाईको यसमा के भन्न सकिन्छ भन्दाखेरि तपाईको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपालको छविलाई उच्च राख्ने काम पनि गर्छ। यी यस्ता कुराहरू के भए त सार्वजनिक प्रशासनका कार्यक्षेत्र अन्तर्गत पर्छन्।
हो। अब सार्वजनिक प्रशासनका कार्यक्षेत्र अन्तर्गत मैले त्यति कुरा गरिसकेपछि अब सार्वजनिक प्रशासन सञ्चालनका आधारहरू के थिए त? सार्वजनिक प्रशासन किन सञ्चालन गर्ने त? यसको आधार त हुनु पर्यो नि। सार्वजनिक प्रशासन सञ्चालन गर्ने केही आधार नभइकन त हामीले सार्वजनिक प्रशासन चलाउन जरुरी छैन। हामीले अहिले वित्तीय व्यवस्थापन तपाईँको पुँजीगत खर्चभन्दा पनि चालुगत खर्चमा चाहिँ बजेटको हिस्सा बढी गइराखेको छ। यो भनेको एउटा सार्वजनिक प्रशासन पनि हो सञ्चालन गर्ने कुराहरूमा। यो किन गर्ने त भन्नुहुन्छ भने एउटा के भन्छ भने यो राष्ट्र र जनताको बृहत्तर हितका लागि हो क्या। यो सार्वजनिक प्रशासन सञ्चालन गर्नुको एउटा महत्त्वपूर्ण कारण भनेको राष्ट्र र जनताको बृहत्तर हित। अर्को भनेको समन्वय र समन्यायीकरण गर्ने क्या, समन्वय र समावेशीकरण गर्ने है, सबैलाई न्याय दिने, सबैलाई समन्वय गर्ने र समावेशीकरणमा जोड दिने। अर्को भनेको तपाईँको कानुनको परिपालना गर्नका लागि क्या, कानुनको पालना गर्नका लागि, कानुनी शासन, कानुनी राज्य विधिको शासनलाई अवलम्बन गर्नका लागि, अर्थात् न्यायसम्मत कानुनको विवेकसम्मत प्रयोग गर्नको लागि है यो चाहिएको हो। अर्को भनेको मानव अधिकारको प्रत्याभूति गर्ने हो, नैसर्गिक, प्राकृतिक, स्वाभाविक, जन्मसिद्ध अधिकारको प्रत्याभूति दिलाउनका लागि यो सार्वजनिक प्रशासन सञ्चालन गर्नुपर्ने कारण र आधार यो थियो। अर्को भनेको यसले पारदर्शिता, वस्तुनिष्ठता, इमान्दारिता, जवाबदेहिताको सुनिश्चितता प्रवर्धन गर्नका लागि सार्वजनिक प्रशासन सञ्चालन गर्नुपर्ने आधार अर्को त्यो पनि हो हैन। अर्को भनेको भ्रष्टाचार मुक्त, चुस्त र जनमुखी प्रशासनलाई सुनिश्चितता गर्नका लागि, भ्रष्टाचार मुक्त, चुस्त र जनमुखी प्रशासन कायम गर्न। अर्को भनेको अधिकारको संरक्षण र निक्षेपण गर्नका लागि है। अनि प्रशासनिक संयन्त्र निर्णयमा सर्वसाधारणको पहुँचलाई सुनिश्चित गर्नका लागि क्या, यसका लागि पनि चाहिँ यो सार्वजनिक प्रशासन सञ्चालन गर्नु परेको अवस्था हो, बुझ्नुभयो नि। अनि त्यसपछि विकेन्द्रीकरण र अधिकारको निक्षेपण गर्नुपर्ने भयो हैन। त्यसपछि आएर तपाईँको चाहिँ जनसहभागितामूलक तथा स्रोतको अधिकतम उपयोग गर्ने, जनसहभागितामूलक तथा स्रोतको अधिकतम परिचालन गर्नका लागि पनि सार्वजनिक प्रशासन सञ्चालन गर्नुपर्ने आधार हो। यी सबैले गर्दाखेरि के हुन्छ भने सार्वजनिक हितको कल्याण हुन्छ, समृद्धि हुन्छ, विकास हुन्छ। कृपया मैले तपाईहरूलाई यति नै आज यो भिडियोमा भनी राखेँ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो विचार कमेन्ट बक्समा छोड्न नबिर्सनुहोला। यस्तै नयाँ भिडियो ल्याउनका लागि हजुरहरूले थप ऊर्जा र हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा र अपेक्षा साथ म हजुरहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।